त दर्शकवृन्द, अहिले हामी दार्जिलिङ बजारको बारेकमा छौँ, मोटर स्ट्यान्डमा छौँ। त मोटर स्ट्यान्डमा अहिलेको क्षणको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। मोटर स्ट्यान्डमा अहिले बिहान गाडी चलाचल हामी देखिरहेका छौँ। सम्पूर्ण गाडीहरू स्ट्यान्डमा गाडीहरू लाग्ने क्रममा पनि त्यतिकै छ। गाडी चलाचल भने मोटामोटी सामान्य नै देखिरहेका छौँ। तर अर्को के छ भने यो सिलगढी यो जुन चाहिँ छ काउन्टर, यो काउन्टर मात्र बन्द देखिरहेका छौँ। अन्य गाडीहरू खुल्ला नै देखिरहेका छौँ। अहिलेसम्मको स्थिति यो जुन चाहिँ गाडीहरू छ, गाडीको चलाचल सामान्य नै देखिरहेका छौँ। यहाँ दोकानहरू भने प्राय अहिलेसम्म खुलिएको देखेका छैनौँ, मेडिकल सप छोडेर। यो गाडीहरू एक दुईवटा लागेको छ यहाँनिर, गाडीहरू लागेका देखेको छौँ। यो सिलगढीको गाडीहरू हुनसक्छ सायद। भाइ, यो कहाँको गाडी हो? यो सिलगढी नै। गाडीहरू चाहिँ लागेको देखिरहेका छौँ हामी। गाडी पनि चलाचल हामी सामान्य नै देखिरहेका छौँ। काउन्टर भने काउन्टर खुलेको छैन नि, आज बन्द हो, आज खोल्दैन नि, आज खोल्दैन काउन्टर भाइ, त्यो गाडी जाँदैन होला नि त काउन्टरबाट।
खोल्दैन, जाँदैन।
अरू गाडी चाहिँ, अरू जाने गाडीहरू चाहिँ छ यहाँ?
छ त सुकिया पोखरी, पशुपति, खरसाङ, सोनादा।
ए, सिलगढी बन्द भएर चाहिँ यहाँबाट गएको छैन। ओके, त यहाँ भाइहरूले भन्नुहुँदैछ सिलगढी बन्द भएकोले गर्दा चाहिँ सिलगढी काउन्टर बन्द छ, सिलगढीको गाडीहरू चाहिँ गएको छैन। तर अन्य जो वरिपरिको अब खरसाङ भयो, सोनादा, खरसाङ, सुके अन्य गाडीहरू चाहिँ चलेको देखिरहेका छौँ। त अहिले हामी यो मोटर स्ट्यान्डबाट बिस्तारै यो बस स्ट्यान्ड बसहरू पनि देखिरहेका छौँ, पर गाडी देखिरहेका छौँ। अब हामी यो अहिले यहाँ मोटर स्ट्यान्डमा छौँ भने अब बिस्तारै म तपाईँहरूलाई दार्जिलिङ चोक बजारपट्टि लगेर जान्छु। चोक बजारमा कस्तो स्थिति छ, के छ, दोकान खुलेको छ या छैन, स्कुल जाने विद्यार्थीहरू पनि देखिरहेका छौँ, गाडीहरू त्यसै देखिरहेका छौँ। विद्यार्थीहरू अब हेर्नेछौँ हामी, ए विद्यार्थीहरू दोकानहरू हेर्नेछौँ। दोकानपाट लगभग गाडी त सामान्य नै देखिरहेका छौँ। लगभग अहिले 8:30 हुने क्रममा छ। यहाँ काउन्टर, यहाँ दार्जिलिङ टु गान्तोकको सिन्डिकेट पनि यहाँ खुल्ला नै छ, यहाँबाट यो पनि खुल्ला नै देखिरहेका छौँ। दोकानहरू भने चाहिँ अहिले खुलिएको छैन, तर अब जुन चाहिँ सामान्य सधैँ जस्तै मानिसहरूको आवत जावत, स्कुलको अनि साधारण समयमा मानिसहरू निक्लिने त्यो देखिरहेका छौँ। दोकान चाहिँ अहिलेसम्म खुलिएको देखेका छैनौँ। त हामी अहिले भर्खरै जोडिएका दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छौँ। अहिले हामी छौँ यतिखेर दार्जिलिङ बजारमा। भर्खरै हामीले दार्जिलिङ मोटर स्ट्यान्ड बारेकमा पुग्यौँ, जहाँनिर हामीले गाडीको चलाचलहरू देख्यौँ। प्राय प्राय दार्जिलिङ वरिपरि जाने गाडीहरू सबै नै स्ट्यान्डमा छ, तर सिलगढीको काउन्टर भने जुन चाहिँ बन्द छ, के उहाँहरूको भनाइअनुसार, त्यहाँ भाइहरूले बताएअनुसार सिलगढीको गाडी आज नजाने भएकोले गर्दा, सिलगढी बन्द भएको अवस्थाले गर्दा सिलगढीको गाडी गएको छैन। तर सराउन्डिङ्स जति पनि छ, सुके, खरसाङ, सोनादा वरिपरि क्षेत्रको गाडी भने एभाइलेबलै छ। त अहिले हामी यहाँ बजारतिर लागिरहेका छौँ। भर्खर भर्खर यहाँ एक दुईवटा दोकान खोल्ने या के उहाँहरू तयारीमा छन् या के, या मेडिकल सप खुल्ला देखिरहेका छौँ। अनि आवत जावत, मानिसहरूको आवत जावत भने सामान्य नै लागिरहेको छ अहिलेसम्म, सधैँ जस्तो बिहान पख यति बेला यसो नै विद्यार्थीहरूसँग स्कुलको अनि बजार आउने यसो नै सधैँ देखिरहनेछौँ, देख्दछौँ। अहिले पनि त्यस्तै देखिरहेका छौँ। दोकान भने प्राय खुलेको देखेको छैन। दोकानको अवस्था के हुने हो, सायद अहिले 9-10 बजीभित्रमा क्लियर हुन्छ जस्तो लाग्यो। यहाँ मानिसहरू भेला भइरहेको देखिरहेका छौँ। उहाँहरूको के भनाइ छ, के जानकारी गराउँदैछ, के छ, हामी सबै यहाँनिर दोकान अहिले खुलेको देखेको छैन।
हेलो।
त हामी यहाँनिर यहाँनिर बन्दको विषयमा नै कुरा भएको जस्तो लाग्यो। के छ यस विषयमा पनि के जानकारी रहेछ?
के अरे यो सुरुवातमा नै बन्द हुन्छ भनेदेखि यो प्रकारको चाहिँ हामी टलरेट गर्ने छैनौँ र त्यसले गर्दाखेरि चाहिँ सबैलाई म अपिल गर्न चाहन्छु, दोकानेहरूलाई पनि, जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ तपाईँहरू सबैजनाले यो के अरे दोकान चाँडोभन्दा चाँडो खोलिदिनुहोस्। अनि के अरे हामी त्यो जो के अरे कल्प्रिट छ, कल्प्रिटलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो पनि माग छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि माग छ, तर हामी बन्दको पक्षमा छैनौँ। Thank you so much.
त भर्खरै हामीले यहाँ हामी ढिलो आएकोले गर्दाखेरि भर्खरै यहाँनिर गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा उहाँहरूले जानकारी गराइरहनु भएको थियो कि दोकान बन्द हुने छैन भन्ने उहाँहरूले जानकारी दिनु भइरहेको थियो भने यहाँ व्यापारीहरू वरिपरि उहाँ उपस्थित देखिरहेका छौँ। त दर्शकवृन्द, प्रजातान्त्रिक मोर्चाको तर्फबाट कल्प्रिटलाई, दोषीलाई कारवाही गरिनुपर्छ भन्ने माग उहाँहरूको रहेको, तर बन्द डाकिनु हुँदैन भन्ने उहाँको कुरा हामीले यहाँ छोटो रूपमा भए पनि अमृत योन्जनको मुखबाट सुन्न सक्यौँ। त बजारको स्थिति अहिले तपाईँहरूलाई गाडी चलाचल सामान्य छ। सिलगढीको गाडी दार्जिलिङबाट गएको देखिएन, किनभने काउन्टर पनि सिलगढीको काउन्टर खुलिएको देखिएन। स्ट्यान्डबाट, मेन दार्जिलिङको स्ट्यान्ड बारीबाट सिलगढीको काउन्टर खुलिएको छैन। त्यहाँ भाइहरूको काउन्टर त बन्द थियो, तर वरिपरिको भाइहरूको स्ट्यान्डका केही भाइहरूको कुरा सुन्दाखेरि सिलगढी आज बन्द भएकोले गर्दा दार्जिलिङबाट गाडी जान सकेन, त्यसले गर्दा काउन्टर बन्द छ भनेर उहाँहरूको भनाइ थियो। अनि तर दार्जिलिङ वरिपरिको जति पनि गाडीहरू छ, जस्तै सुके, खरसाङ, पोखरेबुङ, माने भन्ज्याङ, त्यो सराउन्डिङ जति पनि जाने गाडीहरू छ, उक्त गाडीहरूको चलाचल चाहिँ रहिरहेको हामीले देख्यौँ, गाडी स्ट्यान्डमा देख्यौँ। दोकान भने अहिलेसम्म अब साधारणतः यति बेला लगभग बिस्तारो खुल्ने क्रम नै हुन्छ दार्जिलिङ बजारमा। त अहिलेसम्म बिस्तारो, अहिलेसम्म त्यति खुलिएको देखेन। मेडिकल सप छोडेर एक दुईवटा दोकान खुलिँदै गरेको तयारी देखिरहेका छौँ। अन्य दोकान भने अहिले बन्द नै देख्यौँ। अनि प्रजातान्त्रिक मोर्चाको उहाँले जानकारी गराउनु हुँदै थियो, उहाँहरूको कुराबाट के बुझ्न आयो भन्दा प्रजातान्त्रिक मोर्चाले जो यो घटनामा, आरजीकर घटनामा जो दोषी छ उक्त दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, पीडिताले न्याय पाउनुपर्छ भन्ने उहाँको माग रहेको, तर बन्दलाई उहाँले समर्थन नगर्ने, यसैले गर्दा दोकानहरू खोलिदिने भन्ने अपिल प्रजातान्त्रिक मोर्चाको तर्फबाट अमृत योन्जनले गरेको हामीले भर्खरै तपाईँहरूलाई देखायौँ। त दर्शकवृन्द, अहिले हामी दार्जिलिङ बजारमा नै छौँ। दार्जिलिङ बजारमा हामी यहाँ भिड देखिरहेका छौँ। मानिसहरू अहिले पनि अन्यलमा नै छ, सायद दोकानेहरू होला यहाँको, धेरै नै यहाँ मानिसहरू बसिरहेका छौँ। श्रमिकहरू पनि हुन्छ यति बेला यो समयमा उहाँहरू आफ्नो कामको लागि यहाँबाट जम्मा भएर जाने गर्दछ। सबै नै अन्यलमा यहाँ बसिरहेको, जस्तै धेरै दर्शकवृन्दहरूले बिहानदेखि नै हामीलाई सोधिरहेको थियो कि दार्जिलिङ आज खुल्ला छ या छैन, अन्यल कस्तो छ, के छ भन्ने स्थिति। त्यही स्थिति बावजुद यहाँ पनि अहिलेसम्म अलिकति अन्यलै देखियो, दोकान खोलिन्छ या खोलिँदैन भने गाडी चलाचल भने सिलगढी छोडेर अन्य गाडी चलाचल भने सामान्य नै रहेको हामीले देखिरहेका छौँ। त हामी यो जुन चाहिँ उयसमा छौँ, यो के अरे दार्जिलिङ बजारमा छौँ। दार्जिलिङ बजारबाट अहिले तपाईँहरूलाई हामी लाइभ देखाइरहेका छौँ। त दार्जिलिङ बजारमा अहिले के कस्तो, लगभग 9 9:30 भित्रमा हामी पूर्ण रूपले एउटा क्लियर हुन्छ, एउटा स्थिति क्लियर भएर जान्छ, स्थिति देखा पर्छ, दोकान खोलिन्छ या खोलिँदैन। अहिलेसम्म भने दोकान प्राय नै बन्द रहेको नै हामीले देखिरहेका छौँ। गाडी चलाचल भने सामान्य नै छ, स्कुलहरू लागिरहेको छ, स्कुल जाने क्रम त्यति नै छ। अनि अन्य दोकान भने अहिलेसम्म हामीले यहाँ बन्द नै रहेको देखिरहेका छौँ। त दर्शकवृन्द, अन्य कस्तो अपडेट रहनेछ यसको जानकारी गराउँछु। तर अहिलेसम्म अहिले यो लाइभ हामी टुङ्गाउँदैनौँ। अहिले पनि हामी यहाँ वरिपरि के कस्तो एक्टिभिटिज, कस्तो के वातावरण रहन्छ त्यसको विषयमा हामी जानकारी गराउने दृश्यहरू देखाइरहनेछौँ। पुलिसको सञ्चालन, पुलिस बलको सञ्चालन हामीले यहाँ देखिरहेका छौँ। अनि गाडीको चलाचल भने सिलगढीको गाडी छोडेर अन्य गाडीको चलाचल भने सामान्य नै रहिरहेको छ, तर दोकानको अवस्था भने खुलेको छैन। सिलगढीको काउन्टर भने बन्द छ, तर जस्तै गान्तोकको अनि सराउन्डिङ जुन चाहिँ पोखरेबुङ, सुके, नागरी सुके, खरसाङ अन्य गाडीहरू चाहिँ उपलब्ध, स्ट्यान्डबाट उपलब्ध रहेको हामीले देख्यौँ। सिलगढीको गाडी काउन्टर मात्र बन्द रहेको देख्यौँ, किनभने उहाँहरूको भाइहरूको त्यहाँ भनाइ सुन्दाखेरि सिलगढी आज बन्द रहेकोले गर्दा गाडी चलाचल हुँदैन होला, त्यसले गर्दा काउन्टर बन्द भएको हुन सक्ने उहाँहरूले बताए। काउन्टर बन्द देख्यो, तर गान्तोकको काउन्टरहरू खुल्ला नै रहेको देख्यौँ। त्यसै गरी अन्य सोनादा, खरसाङ, सुके जाने गाडीहरू पनि हामीले उपलब्ध रहेको नै देखिरहेका छौँ। दोकान भने अहिलेसम्म खुलिएको छैन। अहिले कति समय, लगभग कति बज्यो, दोकान भने अहिलेसम्म खुलिएको छैन। 8:30 लगभग भएछ होइन, 8:35को समयमा दोकान भने अहिलेसम्म खुलिएको देखिएन। अनि सधैँ नै लगभग त्यति बेला बिस्तारै 8, 8:30देखि दोकान खोल्ने क्रम सुरु भइसकेको हुन्छ दार्जिलिङ बजारमा। तर आज भने यहाँ दार्जिलिङ बजारमा दोकान खुलिएको हामीले अहिलेसम्म चाहिँ देखेका छैनौँ। तर गाडीको चलाचल सामान्य नै लागिरहेको छ। स्कुल जाने पनि त्यतिकै छ, स्कुल पनि सामान्य नै विद्यार्थीहरू गइरहेको देखिरहेका छौँ सधैँ चाहिँ। दोकान मात्र, बजारमा दोकान मात्र खुलिएको देखिएको छैन अहिलेसम्म। यो 9, 9:30 भित्रमा यो स्थिति पनि क्लियर भएर जान्छ जस्तो लागिरहेको छ। अहिले हामी यहाँ मूल सडकमा नै छौँ। गाडी चलाचल यथावतै देखिरहेका छौँ। अनि हामी सिलगढीको एक दुईवटा गाडी पनि जाँदै गरेको त देखिरहेको छौँ। यसरी सिलगढीको एक दुईवटा गाडी पनि जाँदै गरेको देखिरहेको छौँ। तर सिलगढीको काउन्टर भने, टिकट काउन्टर भने बन्द छ, जुन चाहिँ तल छ सिलगढीको काउन्टर भने बन्द छ। किनभने त्यहाँनिर कुरा सुन्दाखेरि सिलगढी आज बन्द रहेको स्थितिले गर्दा गाडी जान सक्दैन, त्यसले गर्दा काउन्टर बन्द भन्ने सुन्यो। तर अन्य सराउन्डिङ जति नै गाडीहरू छ, खरसाङ, सोनादा, अन्य क्षेत्र जाने उक्त गाडीहरू, इभन गान्तोकको गाडी, सिन्डिकेट गान्तोकको काउन्टर पनि खुल्ला रहेको हामीले देख्यौँ। बजारको स्थिति यही नै हामीले देखिरहेका छौँ। दोकान भने अहिले यहाँ खुलिएको छैन। 8:30 भइसकेछ दर्शकवृन्द। सधैँ यति बेला निकै नै यो रोटी दोकानहरू त बिहानै खुलिसकेको हुन्थ्यो, तर दोकानहरू अहिले खुलेको हामीले देखिएन। एक दुईवटा दोकान अघि बन्द थियो, अहिले बिस्तारो खुलिँदै गरेको हामीले देखिरहेका छौँ। यहाँनिर यो न्यू वालिस अहिले यो दोकान बिस्तारो खुलिँदै रहेछ। अन्य दोकान पनि बिस्तारो योपट्टि खुलिँदैछ, माथिपट्टि खुलिएको छैन। लगभग यही 8, 8:30मा दोकान सधैँ नै बिस्तारो खुलिने क्रम जारी नै रहन्छ सधैँ चाहिँ। त अहिले बिस्तारो खुलिँदै गरेको देख्यौँ, तर अन्य दोकान पनि खुलिएको छैन। यो देब्रेपट्टिको दोकानहरू खुलेको छैन। सधैँ यति बेला तयारी सुरु भइसकेको हुन्छ। स्कुल जाने विद्यार्थीहरूको क्रम त्यति नै छ। विद्यार्थीहरूको सधैँ जस्तै सामान्य नै देखिरहेका छौँ। गाडीको चलाचल सामान्य नै छ। अनि दोकान छोडेर दोकानको विषयमा फेरि म तपाईँहरूलाई चोक बजार लिएर आउनेछु। अहिले फेरि म तपाईँहरूलाई यो मोटर स्ट्यान्डमा लगेर एकताल गाडीको कुन चाहिँ कुन चाहिँ गाडी कस्तो कहाँ जाने छ छैन यो फेरि एकपल्ट तपाईँहरूलाई देखाउनेछु। हामी जाँदैछौँ। गाडी त चलाचल नर्मलै सामान्य नै लागिरहेको छ। यसो हेर्दा सधैँ चाहिँ यति बेला लगभग प्रायः नै यतिकै यस्तै प्रकारको गाडीहरू हुन्छ यतिकै उयसमा। अहिले अफ सिजन पनि छ। अनि अब अघि आउँदाखेरि गान्तोकको टिकट काउन्टर पनि खुला नै रहेको देखिएको थियो। त्यसै गरी अन्य गाडीहरू पनि स्ट्यान्डमा थियो, देखिएको नै थियो। अनि यहाँ गाडी त सधैँ चाहिँ लागि नै रहेको छ, तपाईँले देखिरहनु भएको छ। गाडी सधैँ चाहिँ लागि नै रहेको छ। के अरे गाडी जाँदैछ नि गान्तोकको, सिक्किमको
गान्तोकको खोइ अहिले त गएको छैन।
काउन्टर चाहिँ खुल्लै छ तपाईँहरूको?
काउन्टर चाहिँ खुल्लै छ, बुकिङहरू छ।
खुल्लै छ, बुकिङ छ, गाडी पनि एभाइलेबल।